नमस्कार, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। यति बेला चाहिँ नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा धेरै कम्पनीहरू रहेका छन् आइपिओ निष्कासनको लागि र त्यसमध्येबाट पनि फेरि अर्को एउटा कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ। आजको यो भिडियोमा म हजुरहरूलाई त्यो कम्पनीको आइपिओको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। त्यस कम्पनीले के कति किता आइपिओ निष्कासन गर्न जाँदैछ, हामीलाई पर्ने सम्भावना कति छ, कतिजनालाई त्यसको आइपिओ पर्दछ, हामीले त्यसको आइपिओमा चाहिँ कति किता आवेदन दिने भन्ने किसिमका चाहिँ सम्पूर्ण जानकारी मैले हजुरहरूलाई चाहिँ यो भिडियोमा दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र हिजो मात्र युनियन लाइफ इन्सुरेन्सको आइपिओ बाँडफाँड भइसकेको छ र त्यसमा चाहिँ 5,80,000 जनाले चाहिँ त्यसको आइपिओ 10 किताका दरले हात पार्न चाहिँ सफल हुनुभएको थियो भने त्यो जत्तिकै ठुलो मात्रामा रहेको छ यो कम्पनी पनि। यो पनि इन्सुरेन्स कम्पनी नै हो, सानिमा लाइफ इन्सुरेन्स, र यसले पनि 60 करोड रुपियाँ बराबरको 60 लाख किता प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन गर्न लागेको छ। र मैले यो भिडियो तयार पार्दासम्म यस कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्ने भन्ने किसिमको डेट त अहिलेसम्म फिक्स गरिसकेको छैन, तर अब छिट्टै नै त्यसको डेट पनि फिक्स हुनेछ र सम्भवतः अब अर्को हप्तादेखि चाहिँ यसको आइपिओ पनि हामीले पाउन सकिने सम्भावना चाहिँ बढिरहेको छ। र यसको आइपिओ भर्नको लागि चाहिँ अब हामीले धेरै दिन कुर्नु पर्दैन, सायद 8-10 दिनभित्र नै हामीले अब यस कम्पनीको आइपिओमा पनि आवेदन दिन सकिनेछ। खास गरी पछिल्लो समय चाहिँ लगानीकर्ताहरूको आकर्षण चाहिँ आइपिओतर्फ, सेयर बजारतर्फ रहेको छ, किनकि पब्लिकलाई चाहिँ एउटा के भ्रम रहिरहेको छ भने हामीले सेयर बजारमा गएर चाहिँ केही दुःख नगरिकन पैसा आउँछ भन्ने किसिमको चाहिँ सोचाइरहेको छ। त्यसले गर्दा चाहिँ धेरैजना अहिले सेयर बजारतर्फ आकर्षित हुनुभएको छ र हामीले आइपिओमा त थोरै लगानीमा चाहिँ आइपिओ हात पर्यो भने, यदि भाग्यले दियो भने चाहिँ राम्रै प्रतिफल चाहिँ प्राप्त गर्न सकिन्छ। तर दोस्रो बजारमा हामीले लगानी गर्नको लागि चाहिँ धेरै दुःख गर्नुपर्ने हुन्छ। सेयर बजारबाट त्यति सजिलोसँग सोचे जति पैसा कमाउन चाहिँ पक्कै पनि सकिँदैन। र लगानीकर्ताहरूको आकर्षण चाहिँ आइपिओतर्फ भएपछि हामीलाई आइपिओ पर्ने सम्भावना पनि दिन प्रतिदिन कम भइरहेको छ। यत्रो 60 लाख किता आइपिओ आउँदा पनि पर्ने भन्दा चाहिँ नपर्नेहरू धेरै नै हुने गर्नुभएको छ। र आजभन्दा एक वर्ष अगाडिको डाटा हेर्ने हो भने कुनै पनि कम्पनीको आइपिओमा 4 लाख 5 लाखभन्दा धेरै आवेदन चाहिँ परेको थिएन, तर एक वर्षको ग्यापमा नै अहिले यति धेरै डिम्याट अकाउन्टहरू ओपन भए जसबाट चाहिँ आइपिओ रेगुलर भरिरहनु भएको छ। अब यो कुरा हाम्रो सेयर बजारको लागि त राम्रो पक्ष पनि हो, धेरै नयाँ लगानीकर्ताहरू थपिनु भनेको नेप्से फेरि एउटा उचाइसम्म पुग्छ कि भन्ने आश देखिनु पनि हो। तर आइपिओ भने हामीलाई पार्नको लागि एकदमै गाह्रो भइरहेको छ। र यो सानिमा लाइफ इन्सुरेन्सको आइपिओ पनि अलिकति ठुलो मात्रामा रहेको छ, युनियन लाइफको जस्तै जस्तै गाडीमा रहेको छ, तर युनियन लाइफभन्दा थोरै चाहिँ यसको पनि कम रहेको छ। यो सानिमा लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नको लागि बोर्डबाट अनुमति पाइसक्यो र यस कम्पनीले सर्वसाधारणका लागि चाहिँ 60 करोड रुपियाँ बराबरको 60 लाख किता चाहिँ प्राथमिक सेयर निष्कासनका लागि चाहिँ बोर्डबाट अनुमति पाएको छ। र यसले चाहिँ यसमध्येबाट पनि कर्मचारीहरूलाई र म्युचुअल फन्डहरूको लागि चाहिँ छुट्याउनु पर्ने हुन्छ। सम्भवतः त्यो छुट्याएर चाहिँ हामी सर्वसाधारणहरूको लागि चाहिँ 54 लाख किता आइपिओ चाहिँ आउन सक्दछ। अहिलेसम्म चाहिँ कर्मचारीहरूलाई के कति किता बाँडफाँड गर्ने, म्युचुअल फन्डहरूलाई कति प्रतिशत दिने भन्ने किसिमको चाहिँ अहिलेसम्म जानकारी भएको छैन। र यसको चाहिँ प्राथमिक सेयर निष्कासनका लागि चाहिँ यस कम्पनीले गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले यसलाई चाहिँ रेटिङ गरेको थियो र त्यसमा चाहिँ मध्यम किसिमको सुरक्षाको सङ्केत गर्ने चाहिँ केयर एनपिआइआर BBB- rating चाहिँ यसले प्राप्त गरेको छ। यो कम्पनीले, कम्पनी राम्रै रहेको छ। र यस कम्पनीको चाहिँ प्राथमिक सेयर तथा बिक्री प्रबन्धकमा चाहिँ प्रभु क्यापिटल रहेको छ। र यसको हालको चुक्ता पुँजी हेर्नुपर्दा 1 अर्ब 40 करोड रुपियाँ रहेको छ। र यसले चाहिँ आइपिओ निष्कासन गरिसकेपछि यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँबाट बढेर 2 अर्ब चाहिँ पुग्नेछ। सबै बिमा कम्पनीहरूलाई चाहिँ आफ्नो चुक्ता पुँजी अनिवार्य रूपमा 2 अर्ब पुर्याउनु पर्ने चाहिँ नीति रहेको छ र त्यसअनुसार चाहिँ यसले आइपिओ निष्कासन गर्न लागेको छ 60 करोड रुपियाँ बराबरको। र सानिमा लाइफ इन्सुरेन्स राम्रो कम्पनी रहेको छ। नयाँ इन्सुरेन्स कम्पनीहरूमध्येमा राम्रो कम्पनीमा यो पनि पर्दछ। अहिलेको समयमा चाहिँ 60 करोड रुपियाँ बराबरको 60 लाख किता भनेको एकदमै धेरै हो। जसरी हामीले लघुवित्तहरूको 3-4 लाख किता, त्यसै गरी हाइड्रो पावर कम्पनीहरूको चाहिँ 18-20 लाख किता, 6-7 लाख किता रहेको छ भने यो युनियन लाइफ इन्सुरेन्स अनि त्यसपछि यो सानिमा लाइफ इन्सुरेन्सको चाहिँ अलिकति बढिरहेको छ। यसमा चाहिँ अलिकति धेरै लगानीकर्ताहरूलाई चाहिँ आइपिओ हात पर्ने भएको छ। र त्यसै गरी यो बाहेक पनि अन्य कम्पनीहरू पनि रहेका छन्, इन्सुरेन्स कम्पनीहरू नै पाइपलाइनमा, जस्तो कि अहिले पाइपलाइनमा रहेको अर्को चाहिँ आइएमई लाइफ इन्सुरेन्स हो र त्यस पछाडि पनि अन्य कम्पनीहरू पनि आइपिओ निष्कासनको तयारीमा चाहिँ रहेका छन्, जसमध्ये Citizen Life Insurance, Sun Nepal Life Insurance, त्यसै गरी रिलायबल जस्ता कम्पनीहरू चाहिँ अहिले पनि आइपिओ निष्कासनको प्रक्रियामा चाहिँ रहेका छन्। अब यसको एक्ज्याक्टली डेट त आइसकेको छैन, डेट आयो भने पनि मैले हजुरहरूलाई चाहिँ इन्फर्म गर्नेछु त्यसको लागि पनि। र यसको चाहिँ डिटेल एनालाइसिस सहितको भिडियो पनि मैले त्यति बेला नै लिएर आउनेछु। र खास गरी अब यसकोमा चाहिँ हामीले धेरै किता आवेदन दिन जरुरी छैन, किनकि अहिले 20-21 लाखभन्दा पनि बढी लगानीकर्ता भइसके आइपिओमा लगानी गर्ने। त्यसले गर्दा हामीले न्यूनतम 10 किता मात्रै आवेदन दिँदा उपयुक्त हुन्छ। हामीले धेरै 30-40 किता, 50-60 किता आवेदन दिएर चाहिँ आफ्नो रकम केही समय त्यहाँ होल्ड गर्नुभन्दा 10 किता दिएर चाहिँ बस्नु नै एकदमै उपयुक्त हो, किनकि हामीलाई यदि भाग्यमा रहेछ र पर्यो भने जम्मा 10 किता नै पर्ने हो। त्यसैले तपाईँहरूले धेरै किता आवेदन दिन चाहिँ जरुरी छैन। र अब यसको आइपिओमा हामीले कसरी आवेदन दिने भन्ने त तपाईँहरूलाई थाहा नै होला। हामीले मेरो सेयरबाट पनि आवेदन दिन सकिन्छ र नजिकै रहेका सियासपा सदस्य मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। र कहिलेदेखि आवेदन दिने, कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाइन्छ भन्ने विषयमा चाहिँ मैले तपाईँहरूलाई पछि अपडेट दिने नै छु। त्यसको लागि चाहिँ तपाईँहरूले हामीलाई फलो गरिरहनुहोला। सम्भवतः प्रभु क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ र प्रभु क्यापिटलले चाहिँ काम पछिल्लो समय एकदमै फास्ट गरिरहेको छ। जसरी युनियन लाइफ इन्सुरेन्सको आइपिओ यति छिटो बाँडफाँड भयो, हामीले यति छिटो बाँडफाँड हुन्छ भनेर चाहिँ धेरै कमले मात्र सोचेका थियौँ होला, किनकि धेरैजनाको चाहिँ आइपिओ बाँडफाँड गर्नको लागि एक हप्ता दुई हप्तासम्म चाहिँ कुर्नुपर्ने बाध्यता रहेको थियो पहिला, तर अहिले चाहिँ त्यस्तो भएको छैन। युनियन लाइफले एकदमै फास्ट काम गरिरहेको छ, एकदमै छिटो काम गरिरहेको छ। त्यसैले गर्दा यसको आइपिओ चाहिँ हामीले अब तत्काल केही दिनमा चाहिँ हामीले यस कम्पनीको आइपिओमा पनि आवेदन दिन पाइनेछ। र यदि तपाईँहरूले चाहिँ अहिलेसम्म आइपिओ भर्ने पैसा चाहिँ कहाँबाट लिएर भर्ने होला भनेर चाहिँ अलिकति दुःख लागेको छ भने त्यति बेलासम्म चाहिँ तपाईँहरूले म्यानेज गर्दै गर्नुहोला। र अर्को कुरा चाहिँ के भन्न चाहेँ भने धेरैजनाको कन्फ्युज रहेको पाएँ मैले कि डिम्याट अकाउन्ट चाहिँ रिन्यू नगरेपछि हामीलाई आइपिओ पर्दैन, हामीले आइपिओ भर्न पाउँदैनौँ भन्ने किसिमको चाहिँ धेरैजनाको कन्फ्युज रहेको छ। हामीले डिम्याट अकाउन्ट रिन्यू नगरे पनि आइपिओ भर्न पाइन्छ, हामीलाई आइपिओ पर्छ। हामीलाई चाहिँ डिम्याट रिन्यू नगरेको असर कहाँनिर हुन्छ भने जब हामीले आफूलाई परेको आइपिओ बिक्री गर्छौँ अथवा दोस्रो बजारबाट सेयर किन्दा बेच्दा चाहिँ हामीलाई त्यति बेला आवश्यकता पर्दछ, हामीले सेयर इडिआइएस गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ हामीले डिम्याट रिन्यू नगरेको खण्डमा चाहिँ हामी क्लोज आउटमा पर्न सक्ने सम्भावना पनि हुन्छ। त्यसैले तपाईँहरूले सम्झेर चाहिँ डिम्याट रिन्यू आफ्नो फुर्सदले चाहिँ गर्दा उपयुक्त हुने देखिन्छ। र आजको लागि यति नै रहेको थियो भिडियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।